Who are we? You may have seen us before.
र सिङ्गो देशको नाम बोकेको छ यो सेकेन्ड विजेताले। देशको नाम बोकेको हो नेपाल, अर्थात् रामजी नेपाल। नव विवाहित भर्खरै अन्माउन लाग्दाखेरि होला सायद उहाँले यो पुरस्कार जित्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ रामजी नेपाललाई। उहाँले सेकेन्ड
नेपाल अधिराज्यबाट सहभागी हुनुभएका फोटोग्राफरहरूको तस्बिर हामीले यो कार्यक्रममा सहभागी चितवन फोटोग्राफर सङ्घबाट रामजी नेपालज्यूले आफ्नो यो प्रमाणपत्र आफ्नो पोल्टामा पार्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई टक्र्याउन चाहन्छौँ।
र खुसी साथ साथ गर्दै हुनुहुन्छ।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
त्यसरी गर्ने हो।
पूजा गरेको देखिन्छ नि बाबु, हात जोडिरहनु पर्दैन, यहाँ पूजा गर्नु पऱ्यो, हात चलायो भने देखियो नि।
थोरै गरेर माथि माथि हल्का हल्का गरेर यसो त एकचोटि सकिहाल्छ नि। हजुर सरुन अब अलिक
पूजा गरेर यतापट्टि अब धुप सल्काइदिनु पर्ने बाबु अब फेरि सेतो फुल
आरती सल्काउनु।
कामय कामेश्वरो वैश्रवण राजा विश्व चतुर्मुख कामना माताको गङ्गा माताको पशुपति भगवानको ब्राह्मण भन्छ भन्थे कन्याकुमारी भात भिक्षु सबैलाई भाग दिन्छु भनेर त्यो आर्यले त्यो थाली छ। माथितिर पनि छ। दाइले गर्नुहुन्न। हजुरआमालाई बोलाइदिइहेर्नुहोस् है। मम्मी ल आउनु। भगवान्को प्रसाद बितोस्। उसको नातिनी ल्याएर तपाईँहरूको के छ मनोकामना सिद्धियोस्। भगवान्को प्रसादले आँधी कोष व्यथा विनाश परिवार होस्। ब्रह्मामृतकारी भानु शशि भूमि सुतो ग्रस्त गुरु।
उडी उडी मन भाग्छ किन, तिम्रैतिर हेर भन के गरौँ म। चाहेर पनि मैले भन्न सकिन तिमीलाई, मेरो मुटु चोरिसक्यौ तिमीले। भाकेर शरीरबाट यो आत्माले छोडेर गएछ, तिमीलाई नै खोजी हिँड्छु रे। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। मेरो दिन बर्बाद भो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भो यादमा तिम्रो फेरि। उडी उडी मन भाग्छ किन, तिम्रैतिर हेर भन के गरौँ म। मुस्कानले तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो, भन के गरौँ के गरौँ।
लगाइदिनु दिदी, लगाइदिनुहोस्, लगाइदिनु लगाइदिनु।
छोरी तिमीले होइन छोडिदेऊ। खै एउटा करोमा पानी लिएर आ, माइजू कहाँ जानुभयो? ठिक्क हुन्छ ल बान्दै। खै पानी ल्याएको करोमा माइजू।
माया दियौ ममता दियौ, सहेर दुख कष्ट संसार देखायो। माया दियो ममता दियो, माया दियो ममता दियो, सहेर दुख कष्ट संसार देखायो। आमा तिमी देवी हौ, कष्ट संसार देखायो। आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। हो आँसु पिएर आफू अमृत पिलायो, ताते ताते गर्दै तिमीले हिँड्न सिकायो। रुवाएर तिमीलाई हाँस्नु मैले छैन, तिमी जस्तो असल साथी संसारमै छैन। आमा तिमी देवी हौ, आमा तिमी।
उठेर उठेर दुईजना उठेर।
आज किन सपनामा झुकी जस्तो लाग्दैछ, आज किन सपनामा झुकी जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली, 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 बेहुली।
दिदी नै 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 दिदी नै नै।
किन सपनामा झुके जस्तो लाग्दैछ, आज किन सपनामा झुके जस्तो लाग्दैछ।
ताले
तिमी मेरो बेहुला अनि म तिम्री बेहुली, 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 बेहुली।
छाताले छेक्नुहोस्।
पाउँछ पाउँछ, दुइटै लैजाऊ नानी। ए नानी, एउटा मात्रै भएन।
छेकी के क्यामेरा
ल ल ल ल, यो बाबुलाई समात्नु होला है, नानी हो
यता बसेर हेर न नानी, नानी
नानी।
बाबा तिम्रो आँगनीमा हाँसी खेली बसे तिन्जेल, आमा तिम्रा सिरानीमा लडी बुढी खेलुका तिन्जेल, पखेटाले खेले बैली हो, पखेटाले खेले बैली, पाइला सारी गए है बस है प्यारी सहेली, बस है प्यारी सहेली।
मायाको रङ्ग हुँदैछ गाढा, लाग्दैछ नौलो दुनियाँ सारा। तिमीमा डुब्दै हराउँदै गए, टाढी बस्नै नसक्ने भए। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर, ए मेरो हजुर।
तिमीमा मात्र छ यस्तो जादु, लाग्दछ सधैँ आँखामा राखौँ। तिमीमा मात्र छ यस्तो जादु, लाग्दछ सधैँ आँखामा राखौँ। म सधैँ तिम्रो बन्न चाहन्छु, तिमीलाई मेरै भन्न चाहन्छु।
तिमी मलाई साह्रै मन पर्छ, तिमीलाई देख्दा मलाई यस्तो लाग्छ। फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर, ए मेरो
खुवाइदिनुहोस् ल।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर,
अब यो पानी अलिकति मात्र छर्किदिनु। ओम इदम
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रै हो मन पर्यो नि ओठ, ए आँखा नि राम्रै हो मन पर्यो नि ओठ।
तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। तिम्रो पनि कछडा सेतै छ, मन छ कता आँखा त यतै छ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले।
कति गरौँ तिम्रोमा बयान, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ बयान मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट, हे राम्ररी हेर न छैन केहीमा खोट।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढन आँखैमा, पोखे मैले गीतैको भाकैमा।
यता उत्तर फाल्ने गर्नुभयो त दक्षिण यताबाट घुम्ने हो, यता दक्षिणपट्टि फाल्ने हो, यता पश्चिम फाल्ने।
सिन्दुर बनेर सिउँदो सजाउँछु, तिमीले त्यसको सधैँ लाज राख्नु।
होटेङ होटेङ। ए भाउ खाने, भाउ खाने।
तिमीसँग बोली बोली दुःख साट्न पाऊ।
तिमीलाई हेरी हेरी निदाउन पाऊ।
तिमीसँग बोली बोली दुःख साट्न पाऊ।
तिमी को हो, तिमी के हो, केही थाहा छैन।
तिमीसँग नबोली मनका कुरा नखोली मनै मान्दैन।
तिमीसँग नबोली मनका कुरा नखोली मनै मान्दैन।
कुरा नखोली मनै मान्दैन।
भिनाजु जात त त्यस्तो हो नि त।
आमा बोल्ने होइन, सालीहरू बोल्ने हो।
त्यही त होइन, मेरो राम्रो मान्छे बोल्ने हो नि, नराम्रो मान्छेबाट कहाँ बोलिरहेको थियो है।
ठुलो साली हुनुहुन्छ दुईजना
ल ल ल्याऊ जुत्ता ल्याऊ। तिमी चक्लेट सक्लेट खाने होला है। अब सबै दिउँ, सबै दिउँ। ल ल, सानो मान्छेले धेरै कचकच गर्नुहुन्न क्या,
मान्दिनँ
यस्तो यस्तो किचिच गर्नु हुँदैन।
हामीले त्यो दिदीलाई देखाउँ, हामी त्यति ठुलो दिदीलाई, त्यति राम्रो दिदीलाई अनि यतिले हुन्छ भन न।
माया
के हो कि तिमीहरू?
ए राम्रो दिदीको मूल्यै छैन त फेरि त्यसै दिन्छ अब त्यस्तो साह्रै साह्रै ल ल ब ब ब ब ब तिमी किचिच धेरै गर्नुहुन्न।
हामीले त्यस्तो राम्रो दिदी पठाएको भन न।
ल ल ल ल, मैले सानो मान्छेलाई नि यस्तो
कति हो रानी हो, रानी सानो ठुली पनि छ उता, ठुली पनि छ, सानो मात्रै
ठुलोले त त्यसै दिएँ म भिनाजु मन परेको भने।
अझ
सानो कसले तिमीले एउटा जुत्ता ल्याउँदाखेरि म कति पाउँछौ त? अर्को त मैले दिएपछि है। सुन न, तिमीले दुइटै ल्याए भएको कुरो आउँथ्यो, एउटा ल्याऊ
दुइटै छ।
पछि मैले दिएँ।
अड्केर भरिदिनु भयो क्या हो?
हो, म एउटा मात्रै के गर्ने भनेर दिएँ।
जाँदै हुनुहुँदो रहेछ।
को दुला बाबु हुनुहुन्छ?
भेना अब हो कि
हजुर,
को हुनुहुन्छ
सालीहरूसँग बोल्ने त बुवा आउनुभयो।
म दुला मामा
हजुर? ए मामा, कोट सोट लगाएर धेरै गरिहाल्छ क्या यिनीहरूले।
के उता पो जाने, उता जानुहोस्, उता जानुहोस्, तपाईँ मात्रै उता जानुहोस्।
हो र, यो कोट फुकाइ अब चाहिँ मान्नुहुन्छ नि। ल यो गर्मी आएको बेला मलाई कोट पनि गाह्रो भएको है।
कोटको कामै छैन नानी,
ल
बुढी कोटभित्र छ होला भन्न नानी, कस्तो आँधो रहेछ।
सानो मान्छे
कोटभित्र भएको खोल्नु भन न।
दुलाको बाबाको बा होइन होइन, के छ हजुरको?
धेरै किचकिच गर्नुहुन्न क्या, यत्रो मान्छेको हुन्छ इज्जत हाल्नुहुन्छ तिम्रो हाम्रो।
पिल्सिन भए थप्न पऱ्यो, पिल्सिन छ कि छैन?
हजुर,
पिल्सिन होला नि हजुरको, पिल्सिन
पिल्सी त मकै फैले बेला हो नि। ए यो त राम्रो रहेछ त पहिला त अहिले कमिसनै पाउँछु भन्ने विचार छ क्या हो।
नभएको
यो त त्यो राम्रो रहेछ सङ्केत त।
आमाले त्यो छोरीले पाएपछि आमा बाबाले त त्यसो कमिसन भइहाल्यो नि, त्यो पिर भएर।
ए ए त्यस्तो हो
सबैले जाने हो नि बाबु, सबैलाई थाहा छ।
जुत्ता लुकाउ साली, जुत्ता लुकाउ।
यो सानी छ, डुप्ली छ, मोटी बनाउनु पऱ्यो क्या मोटी।
हो, के गर्ने मोटी बनाउने? ए खाना नखा भए म खुवाइदिन्छु नि त। के खान्छु? पानी? ल पानी ल्याइदियो त बिचरा मान्छे।
होइन, पानीले होइन, हात्तीले मोटी भइन्छ कि
हात्तीले त चेप्छ, तपाईँले जान्नु भएकै रहन्छ,
उसले हात्ती खोजाइ हो नि।
हात्तीले त चेप्छ नि।
पल्लो त 4-5 वटा हात्ती खोजाइ छ।
ल ल ल ल ल ल नगर त्यसो हामी यतिले हामी त्यहाँ त्यो अर्को जुत्ता किन लान्छौँ?
कता खर्चिन अब
तिमी के गर्छौ त्यो जुत्ता? ल हामी यतिले त अर्को नयाँ पाउँछ, त्यो त लाएर पुरानो हो।
हुन्छ भन्न नानी, अर्को जुत्ता किनेर जानुहोस् भन्नु।
ल
हुन्न भन।
ल ल ल ल,
त्यतापट्टि
यस्तो हो नानी, यसो न
मामाले कोट लाउनु त थप्नुहुन्छ।
पैसा भनेको कुरो कसैलाई पनि पुग्दैन है, सबै कुरा हाँस्नु बस्नु मजाको कुरो हो होइन।
अब
होइन खुट्टा समाउँदा त मैले भरिपूर्ण दिएँ, भरिपूर्ण।
होइन बाबु, यता सुन्नुहोस्
हजुर,
भइसकेपछि भरपूर्ण गोजीकै पुरै निकालेर दिनु।
त्यो मैले सबै देखाइदिएँ नि।
यता सुन्नुहोस्, एउटा हात्ती
भ्याइयो भ्याइयो।
ल सालीको जुत्ता बुझाइदिनु त, साह्रै नै यो लाजो
कता भयो?
के भयो साइललाई?
ल ल ल ल ल ल ल ल ल,
सालीको जुत्ता पुग्दैन।
कति हालिदिने? दिदी त 2000 मानि मानि के अरे बहिनी झन् मान्ने दिदी त्यत्रो दिदी
5 रुपियाँ माने दिदी, यहाँको यत्रो दिदी दिएको छु मैले झन् के भने?
होइन दिदी अलि
ल
मान नानी, मान मान मान।
सानो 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 मान्छेले, ज्ञानी मान्छे, फेरि आए बेलामा म यहीँ बसेर जाउँला।
फेरि लानु हो त यसलाई पनि तरुली भएपछि ठुलो यसलाई लानु।
मेरो भतिजो छ त्यतिखेर विचार गरौँला।
छोरा पठाउनु ठाउँमा सम्धि हजुर आउनुभयो, यहाँ गाह्रो पऱ्यो के।
हजुर
छोरो हो त भेना, त्यो भेनाहरू त
भिना त आने भिना थाकिसकेको छ।
भाइ भिना पनि नरहेछ।
त्यो भइसक्यो, भइसक्यो। अब तिम्रो हृदयले जे देख्छ त्यही गर।
कतिको डिमान्ड?
अहिलेसम्म एकलै बाँचियो, साथी भाइको जन्ती भई नाचियो माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। एकलै बाँचियो साथी भाइको जन्ती भई नाचियो माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। यसपालि त मेरो नि बिहे गर्ने सुर।
भेट्न आउला बिदाई छ आजलाई, भाइटिकामा भेट्न आउला बिदाई छ आजलाई, नरोई जाऊ चेली आशिष तिमीलाई, पराई नै आफ्नो हो, आफ्नो नै पराई, पराई नै आफ्नो हो, आफ्नो नै पराई, भाइटिकामा भेट्न आउला नरोई जाऊ चेली।
मन्दिरलाई हरिवार।
कति धेरै गीत गाएको हो र? दिदी अलि छिटो गर्ने, बत्ती निभ्न भयो। दाहिने अगाडि, दाहिने।
जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याई। जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याई।
ल भयो होला। नमस्ते गरेर उठ्नु न अब। ढोक गर्नुहोस्।
रेशमी रातको घुम्टो चाली हेर्छु उसलाई उसमै हराई। आहा जो बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याई।
मिलिदिउँ जस्तो। मात चढ्यो कि के भो मलाई, सायद उसले पिरती पिलाई। आहा जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याए। एक भएछ धरती र गगन, हो एक भएछ धरती र गगन, पहिलो चोटि देख्दैछ नयन। वातावरणमा अमृत छर्दै बतास बहन्छ साउती गर्दै। आहा जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याए। रेशमी रातको घुम्टो उचाली हेर्छु उसलाई उसमै हराई। आहा जुन बेहुली बनेर आई, झिलिमिली तारा साथ ल्याए।
अब पैसा खोज्नु पहिला होइन र?
यो त्यसो भए त सिक्का पैसा जान्छ त।
छ छ छ सबै छ। अङ्कल एकछिन यताबाट नहिँड्नु है। ल फेरि घोप्टाएर पैसा टिप्नु है पहिला। ल दुईजनाले दुईजनाले
तिमी हात लगाऊ हो।
ल पैसा टिप्नु पहिला, पैसा पैसा जैन सुपारी सबै टिप्नुहोस्, जने सुपारीहरू सबै।
अब अहिले जनै सुपारी चाहिँ नटिप सासूलाई देऊ। तिमीले के गर्नु जनै सुपारी?
पैसा मात्रै टिप्नु। ल सिक्का पैसाहरू नि होला। ल भयो भयो। ल अब त्यो पैसा त्यहाँ तल राखेर अनि खनाउनु, धान हाल्नुहोस् त्यहीँभित्र हाल्नु। अब धान हाल्नुहोस् फेरि दुईजनाले भर्नुहोस्।
दुईजनाले भयो।
पैसा सास बुहारीको, अब
बुहारीको पैसा नि
धान पनि तिम्रै।
सबै त्यो हजुरको
के गर्ने अब धान आफै धान।
भोलि कुटेर आएर पकाउने यही धान।
पैसा जनै सुपारी खोजा अनि धान यसैमा हाल्नु ल। अनि अहिले कुच्चो दिउँला बढाएर।
बुटे ऐनामै थुनी स्योस्मै साप